गङ्गाभाइ त्यहाँनिर छ। राजु सर पनि यसरी गर्दैछ। एक टोलीहरू पल्लोपट्टि छन्, त्यतापट्टि साइडमा गर्दैछन्। हामी यसलाई निभाउने कोसिसमा गरिरहेको छौँ। अनि हामी तिनजना छौँ। दत्तदाहरूको टोली चाहिँ पल्लोपट्टि साइडमा छ, पश्चिमपट्टि। हामी तिनजना चाहिँ यहाँनिर छौँ, आगो निभाउँदैछौँ। हामी आगो निभाउने आँटिरहेको छौँ। गर्मी छ, यहाँ पानी सानीको पनि अवस्था छैन। ल अहिले चाहिँ हामी चाहिँ स्थानीयवासीहरूको अनुसार यो डाँडामा चाहिँ हाम्रो पाइपलाइन विस्तार भएको ठाउँमा चाहिँ आगो लागिरहेको छ भन्ने जानकारी प्राप्त भएकोले हामी त्यसतर्फ लाग्दैछौँ। अझ गङ्गा भाइ पछाडि राजु सर पनि आउँदै हुनुहुन्छ। हाम्रो अर्को टोली पल्लोपट्टिबाट छ, हामी अर्को यताबाट काँटी चढेछौँ। फोन लाग्दैन, साथीहरूसँग सम्पर्क भएको छैन अहिले हाम्रो। हामी चाहिँ जाँदैछौँ, त्यहाँ पुग्न आँट्यौँ। अब के कति क्षति भएको छ त्यहाँको पुगिसकेमा त थाहा पाइन्छ। हामी चाहिँ यसरी जाँदैछौँ। गङ्गाभाइ त्यहाँनिर छ। राजु सर पनि यसरी गर्दैछ। एक टोलीहरू पल्लोपट्टि छन्, त्यतापट्टि साइडमा गर्दैछन्। हामी यसलाई निभाउने कोसिसमा गरिरहेको छौँ। अनि हामी तिनजना छौँ। दत्तदाहरूको टोली चाहिँ पल्लोपट्टि साइडमा छ, पश्चिमपट्टि। हामी तिनजना चाहिँ यहाँनिर छौँ, आगो निभाउँदैछौँ। हामी आगो निभाउने आँटिरहेको छौँ। गर्मी छ, यहाँ पानी सानीको पनि अवस्था छैन। अब गर्मीले शेष परेछ, घाम त्यही माथि टन्टल, त्यो माथि आगो। म चाहिँ यहाँ एकछिन रेस्ट गरेको छु, अलिकति रिङ्गाटा लागेको जस्तो भयो। र पनि भिडियो खिच्ने पनि कोसिस गरिरहेको छु। यतापट्टि यो टुनमा पनि लागिरहेछ, टुनमा पर ऊ आऊ यो टुनमा क्या, त्यसलाई पनि निभाउनुपर्छ। मलाई चाहिँ हल्का चक्कर लाग्यो, त्यही भएर म एकछिन रेस्ट गरेको छु। त्यही अवस्थालाई भएर त्यो समयलाई सदुपयोग गरेर भिडियो पनि खिच्दैछु। फेरि लागेको छ यसलाई, फेरि यो मुढाले ठुलो मुढामा लागेको यो यसको मुढा पत्ता हालिदिनु पऱ्यो भने चाहिँ यहाँ चाहिँ के पत्ता, त्यसलाई त मैले अलिकति पातले नभेट्ने ठाउँमा राखिदिइसकेँ। यो फेरि के भएको फेरि बलेछ। यसलाई यसरी यो पत्ता मैले राखिदिएको छु। हरेक पत्तामा त कमसेकम बल्दैन होला। 713 पोइन्ट यहाँनिर छ। यहाँसम्म हाम्रो पाइप आएको छ। यो पाइपको चाहिँ यो हो, यहाँसम्म आएको छ यो 713। अब यहाँबाट यता चाहिँ केही क्षति पुगेको देखिँदैन। अब पल्लो साइडपट्टि म हेर्दैछु, पाइप यहाँनिर छ। हाम्रो सम्दाताज्यूहरूले यस्तो दुःख गरेर यहाँसम्म पाइप ल्याएको छ। अब त्यो होइन, मुख त डढेर त केही फरक परेन कि, त्यो त मिलाउँछ, बिचमा चाहिँ नडरोस् भन्नु खोजेको थिएँ।
पुरै डढिरहेको छ त। गङ्गा सर डाङडुङ गयो त यता नि।
यसलाई त काट्नुपर्छ।
ल यहाँ यत्रो पाइप छ, यो चाहिँ जोगिएको छ। क्षति चाहिँ अलिअलि त भइहाल्छ, तर जति हामीले क्षति हुनु थियो त्यसलाई चाहिँ हामीले चाहिँ अहिले पुरा बचाएको छौँ। यहाँनिर यस्तो पाइप छ, यसलाई हामीले बचाउन सकौँ। आगो यहाँनिर सकिरहेछ। स्कुटीमा आएको फेरि म त होइन नि, त्यो त तपाईँले त्यहाँ यसो हेरेको, उहाँनिर कोही देखिनँ गेन्डेमा, खालि त्यो हाम्रो प्रेम राई माझीलाई देखेँ, उसलाई लिएर म कुदिहालेँ। दिनेशलाई भनेको ए पेट्रोल छैन, म के के भन्दै थियो, ए लु हामी दुईजना चाहिँ जाउँ भनेर अनि दुईजना गयौँ। पेट्रोलै छैन भनेर भन्दै थियो उसको बाइकमा।
हामी कहाँबाट छिरेको होइन, कहाँ पुग्यौँ होला हामी?
हामी झन् ठिकै बाटो कम हिँड्यौँ त।
त्यहाँ तपाईँहरू त बाइकमा आउनुभएछ, हामी त कहाँ बाइक पनि थिएन। केही दिनमा अब यो पाइप विस्तार गर्दाखेरि फायर लाइन पनि बनाउनु पर्छ होला। अब यो किनभने राति कतिखेर आएर कसरी हुन्छ कि। छोड्यो छोड्यो। र म कटारी पुगेर फेरि झर्दै गर्दाखेरि दिनेशलाई भेटेको।
बिजोको पो भयो त, फोनै लाग्दैन है।
घोचेर
भित्र चोट त लागेन नि त?
लागेछ।
लाग्यो।
आपत पर्दा नि, आपत पर्दा त त्यो होसै नहुँदो रहेछ क्या।
अँ अँ
त्यतापट्टि त हाम्रो त्यो छैन।
अँ, त्यतापट्टि त अब निभाइसकेको। मैले त्यो जुन अब त्यो एउटा ठुटा चाहिँ बोल्दै थियो कि त्यहाँ चाहिँ फेरि
अहिले पानी केही आइगयो भने त त्यसलाई एकचोटि जानै पर्छ। त्यो पानी यो केसानी माटो हालिदिएर, किनभने भरे राति गऱ्यो भने झन् फेरि
त्यहाँदेखि त्यो धेरै पाइप भएको ठाउँमा
त्यो मुनि ठुटो छ क्या एउटा, त्यो ठुटो त अब
एउटा ठुटा चाहिँ माथि नै रहेछ।
सेउलाले निभेन, त्यसलाई पानी नै अलिअलि व्यवस्था मिलाएर गऱ्यो।
भनेपछि कोही फोन लागेन है दाइ?
गाउँ
यतापट्टि दोकानहरू कहीँ छैन?
ए अघि मैले भने नि पानीको लागि नि चेलीको ऊ भन्ने जस्तै हो।
गाउँ माथि छ तर केही छैन।
हो त।
पानी एक घुर्की हालेको छ छैन
यहीँ
ए यहाँ अहिले हालेन हौ, हाल्यो त नि।
केही नखेल्छ।
अब यस्तै हो नि त हौ दाइ, के गर्नु, यो आपतकालीन अवस्थामा हिँड्दाखेरि अब यस्तै हो।
छ हिँडेको।
ढुङ्गाको विषयमा अलिकति म कथा सुनाउँछु हजुर।
ल
यो आगो किन हुन्छ भनेदेखि चाहिँ अघि यो पृथ्वी तपाईँको बनिँदाखेरि सबै टुक्रा टुक्रा ज्वालाहरूबाट बनिएको हो कि, अनि पछि जब बनिसकेपछि एकताल फेरि हलचल हुँदाखेरि चाहिँ यो सगरमाथा चाहिँ पेलिएको क्या इन्डियाबाट, चाइनाको पत्थर र इन्डियाको पत्थरहरू पेलेर हिमाल भयो होइन। हिमाल भएर रहेको त्यो अरू भाग चाहिँ राम्रो सेलाउनु के अरे ढुङ्गाहरू चाहिँ सबै कडा सेलाएपछि कडा भए कोही ढुङ्गा होइन, कोही ढुङ्गा फस्को भए, जुन त्यो फस्को ढुङ्गा छ नि हजुर, त्यो फस्को ढुङ्गा चाहिँ आगोले टिप्दाखेरि यस्तो हुन्छ। त्यो फस्को ढुङ्गा चाहिँ आगोले टिप्यो भने लट्ट मर्दैन।
त्यही त।
यो फस्को ढुङ्गा चाहिँ यो हो। यहीबाट प्रमाणित हुन्छ कि हाम्रो के अरे पृथ्वी चाहिँ ज्वालामुखी थियो भनेर पत्ता लाग्छ। यो
हामीसँग मेन पावरहरू पनि थप मेन पावर आइसकेको आएको छ। अघि चाहिँ हामी 5जना मात्र थियौँ, अहिले चाहिँ
यहाँ कतिजना हुनुहुन्छ? पारी कतिजना छ?
स्वर्गमा पुगे जस्तो भएको छ।
यो चिसो पानी कतिजना छ?
हो ल ल ल, त्यो पनि खानुपर्छ, त्यो पनि खानुपर्छ।
हजुर, खाने उहाँले खानुहुन्छ,
लु जाउँ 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 साथी, पर पर। होइन, यो पानी चाहिँ खानुलाई राख्नुपर्छ आज। यहाँ मुखहरू सुकेर उहाँ पोलेर हैरान भइसक्यो।
खानालाई पनि अलिअलि उ पनि गर्ने।
अहिले चाहिँ हामीसँग थप फेरि अर्को टोली मेन पावर आइपुगेको छ। अनि हामी फेरि अहिले चाहिँ आराम गरिरहेको छौँ। अहिले चाहिँ यो
तल खोल्छ।
होइन, आगो त लाग्छ लाग्छ, यसरी हामीले यो जोगाउने मात्रै हो, आगो लाग्छ लाग्छ।
अब हावा चल,
फायर लाइन अलिक बनाएर यो रुखमा यसरी बाँधेको छ। अब हामीले यो झर्छ अब यहाँ डढेर खर्छ।
अब भातै यता ल्यायो भन्नुपर्ने अवस्था पो आयो त।
कसले ल्याउने? दिनेशले।
शाखा सन्तान नै पानीले व्याकुलता भएर जस्यो। प्रत्येक सम्झाता हजारौँ सम्झाताले सरापे पनि
होइन हौ, सराप्नु हुँदैन, उसको भलो होस् भन्नुपर्छ सर। कहाँ त्यसरी सराप्नु? उनीहरूको
भलो भएर छोराछोरी नजन्मोस्।
हिँड्दैछौँ। अब हामी चाहिँ अहिले चाहिँ आगो फाइनली रूपमा चाहिँ नियन्त्रणमा आइसकेको छ। हामी फर्किने क्रममा छौँ। साथीहरू अलिकति पछाडि छन्, 3जना अगाडि छन्, म पनि अब हिँड्दैछु।